दर्शकवृन्द, कार्यक्रम मर्निङ मिक्सको यो टिटक सेगमेन्टमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। टिटकमा हामी एकजना विशिष्ट व्यक्तिसँग उहाँको विषयवस्तुले मागेका कुराहरू तपाईँहरूको माझमा प्रस्तुत गर्छौँ। यद्यपि हामी यो कार्यक्रममा आजको यो बिहानलाई अलिकति उत्प्रेरणामूलक, अलिकति सचेतनामूलक पनि बनाउने कोसिस गर्नेछौँ। आजको बसाइमा सधैँ जस्तै हामीसँग एकजना पाहुना हुनुहुन्छ, विशेष गरी कोहलपुर क्षेत्रको शान्ति सुरक्षा अमन चयनको लागि अहोरात्र खट्ने सुरक्षा निकाय नेपाल प्रहरीको नेतृत्व गरिरहनुभएका व्यक्तिसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ इलाका प्रहरी कार्यालयका कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक रविन्द्र खनालसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
तपाईँ आएको कोहलपुरमा एक महिना भयो।
हजुर।
कोहलपुर कस्तो लाग्यो?
कोहलपुर अब एउटा जक्सन, सबै जिल्लाहरू जाने बाटो भएको ठाउँ, आदि सहर जस्तो, आदि आदि गाउँ जस्तो, वन क्षेत्र पनि भएको एउटा मिक्स हेट्रोजेनियस सोसाइटी, सबै सम्प्रदाय समूहका मानिसहरूको बसोबास भएको एउटा राम्रो बस्ती लाग्यो कोहलपुर।
यो एउटा प्रहरीले अथवा नेतृत्व गर्न आउने प्रहरीले चाहिँ तपाईँहरू कुनै कतै जाने बेलामा अथवा त्यो ठाउँमा पुग्ने बेलामा कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो ठाउँलाई, अथवा कुन कुन दृष्टिकोणबाट हेर्नुहुन्छ?
यहाँको कुरा ठिकै हो। दृष्टिकोण भन्नाले अब त्यस एरियामा कस्ता प्रकारका अपराधहरूले स्थान पाउँछन्, अपराध चाहिँ के हुन्छ भन्दाखेरि अपराध चाहिँ ठाउँ विशेष पनि फरक हुन्छन्, त्यो एउटा पाटो रह्यो। र समग्र रूपमा हेर्ने दृष्टिकोण भनेको अपराध नियन्त्रण गर्ने, यसको त सामान्य रूपमा अल ओभर कन्ट्री नै एउटै एउटै हुन्छ। विशेष गरी अब त्यसका समस्याहरू के छन् त? समस्याहरू कतिपय एक्सप्लिट हुन्छन्, फ्लोरमा देखिने खालका हुन्छन्, त कतिपय समस्याहरू चाहिँ हिडन हुन्छन्। हिडन समस्याहरू के के छन् र एक्सप्लोर भएको समस्याहरू के के छन् भनेर हेर्ने कुरा रह्यो। अब समस्यालाई ट्रेस आउट गर्ने क्रममा एक त इन्टरनली ट्रेस आउट गरिन्छ भने अर्को एक्सटर्नली अथवा पिपुलहरूको उठबससँग, पिपुलहरूको समन्वयमा सोधपुछ गरेर अन्तर्क्रिया गरेर जुन हामीले कार्यक्रमहरू पनि चलायौँ, त्यसबाट समाजले फिल गरेको समस्या के हो, प्रहरीले फिल गरेको समस्या के हो, समाजले फिल गरेको समस्या र प्रहरीले फिल गरेको समस्या मिल्छै मिल्दैन।
ओके।
उदाहरणको लागि हामीले लागु औषधलाई प्रायोरिटी दियौँ, तर समाजले होइन चोरी चाहिँ बढी छ, लागु औषध यहाँको कुनै समस्या होइन भन्छ कि, अथवा हामीले फिल गरेको कुरालाई नै समाज सहमत हुन्छ कि, यो दुई एउटा सोसाइटी र प्रहरी अथवा जनता र प्रहरी बिचमा चाहिँ तादम्यता मिलाएर अनि हामीले चाहिँ सेट अफ प्रायोरिटी चाहिँ निर्धारण गर्छौँ। त्यसरी चाहिँ हेर्ने गरिन्छ।
कहिलेकाहीँ चाहिँ नागरिकको आँखाले पनि हेर्नु पर्यो होइन, त्यसो भए प्रहरीले।
राइट, प्रहरीले नागरिकको आँखाले पनि हेर्नु पर्यो। समस्याको अन्तर्वस्तुसम्म अथवा चाहिँ जड समस्या अथवा यथार्थ समस्यासम्म पुग्नको लागि प्रहरी प्रहरी मात्रै भएर नपुग्न सकिन्छ, कहिलेकाहीँ नागरिक भएर पनि हेर्नुपर्छ। हजुरले सही कुरा उठाउनु गर्नु।
जस्तो तपाईँले अगाडि पनि भन्नुभयो कोहलपुर एउटा जक्सन हो भनेर तपाईँले त्यसरी मूल्याङ्कन गर्नुभयो।
हजुर हजुर।
अपराधको आँखाले हेर्दाखेरि अथवा प्रहरीले हेर्दाखेरि त्यस्तो आपराधिक स्थान हो अथवा त्यसको सम्भावना अथवा जोखिमपूर्ण स्थान हो अथवा कस्तो ठाउँ हो यो?
अपराधको सम्भावना त अब कोहलपुर मात्रै नभएर जुन कुनै ठाउँमा, जुन कुनै चोकमा, जुन कुनै स्थानमा किन नहोस् हुन्छ नै। तर यो कोहलपुर हो त्यस कारणले यहाँ अपराध हुन्छ भन्ने चाहिँ होइन।
ए ओके,
किन भन्नाले अपराधको सम्भाव्यता मोरलेस सबैतिर उस्तै हुन्छ। सबैतिर त्यसको निस्तेज बनाउने, त्यसलाई निराकरण गर्ने पुलिसको एक्टिभिटिजहरू सबै ठाउँ उस्तै उस्तै हो। र यही ठाउँ विशेषकै कारणले अपराध हुने र ठाउँ विशेषका कारणले अपराध नहुने भन्ने चाहिँ हुँदैन।
त्यो जक्सन भएको हुनाले बढी सम्भावना हुन्छ।
राइट, तपाईँ पोइन्टमा आउनुभयो। जक्सन भएका कारणले चाहिँ के हो भन्दाखेरि यहाँ अपराध हुने भन्दा पनि अन्तबाट आएका अपराधीहरू यहाँ लुक्न सक्ने र उनीहरूले चाहिँ यहाँ केही आश्रयस्थल पाइ पो हाल्छन् कि भन्ने एक प्रकारको चाहिँ त्रासदी अथवा सम्भाव्यता त्यो चाहिँ प्रहरीले रहन्छ। त्यही अनुसार चाहिँ प्रहरीले आफ्नो चाहिँ योजना प्लानहरू बनाउने कुरा, त्यसलाई चाहिँ त्यो कुरालाई पनि दृष्टिगत गरेर आफ्नो योजना बनाउने कुराहरू अगाडि।
जस्तो अपराधको हिसाबले हेर्दाखेरि तपाईँ आइसकेपछि विभिन्न मूल्याङ्कन गर्नुभयो होला, विभिन्न सर्वेक्षणका कुराहरू होला अथवा अध्ययनका कुराहरू भयो होला। कोहलपुरमा सबैभन्दा जोखिम भनेको के कुरा रहेछ? लागु औषध रहेछ अथवा अन्य कुराहरू रहेछन् अथवा के रहेछ त्यस्तो कुराहरू?
समस्या सबैतिर थोर बहुत छन्, तर त्यस्तो एकदमै जोखिमी र एकदमै ठुलो मात्रामा चाहिँ हुने अथवा त्यस्तो प्रकारको चाहिँ अपराध त मैले देखिनँ। तथापि पिपुलहरूले र इभन हामी प्रहरीहरूले पनि लागु औषधको कुलत, लागु औषधमा कुलतमा लाग्ने को सङ्ख्या चाहिँ अलिकति छ भनेर फ्लोरबाट पनि आएको र त्यो अनुसार हाम्रो प्लानले पनि त्यसलाई एड्रेस गरेर त्यो अनुसार केही पाइएको, जस्तो विशेष गरी सेवनकर्ताहरू चाहिँ केही भेटिएका त्यो अवस्था छ। र अन्य प्रकारको अपराधहरूको चाहिँ त्यस्तो प्रकारको चाहिँ क्रोनिक अवस्था अथवा त्यस्तो जर्जर चाहिँ यहाँ देखिँदैन।
जस्तो तपाईँ काठमाडौँ बस्नुभयो, देशको सङ्घीय राजधानी काठमाडौँ बसेर त्यहाँको शान्ति सुरक्षा अथवा त्यहाँको नागरिकहरूको भावनालाई नजिकबाट हेरिरहेको एउटा प्रहरी नेतृत्व, तपाईँ पश्चिम नेपालको एउटा ट्रान्जिट पोइन्टमा आइपुग्दाखेरि चाहिँ यहाँको मान्छेको मनस्थितिको कुरा, भावनाको कुरा अथवा उनीहरूको विचारको कुरा अथवा अपराधको दृष्टिकोणले हेरिरहेको समाजको कुरा त्यसो बुझ्दाखेरि चाहिँ कतिको फरक लाग्दो रहेछ त्यहाँको सङ्घीय राजधानीको कुरा र यतातिर पश्चिम नेपालको एउटा ट्रान्जिट पोइन्ट अथवा सानो राजधानीकै विषयलाई हेर्दाखेरि चाहिँ कतिको फरक हुँदो रहेछ हाम्रो समाजको स्तर चाहिँ?
त्यति धन्यवाद। त्यत्तिका धेरै समाजकै कारणले त्यति धेरै तात्विक भिन्नता छैन, किन भन्नाले हाम्रो स्कुलिङ एउटै हो, हाम्रो युनिभर्सिटी चाहिँ एउटै हो, पाठ्यक्रम एउटै हो, हाम्रा टिचरहरू, भाषा, संस्कार, संस्कृति एउटै रहन्छ। कतिपय यस्तो अवस्थामा अपराधको रिलेसन रहन्छ। त्यो मानेमा चाहिँ भेगीय हिसाबले त्यहाँ उपलब्धताको हिसाबले त्यहाँ के कुरो उपलब्ध हुन्छ र केमा क्राइम हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ। उदाहरणको लागि वन्यजन्तुहरू भएको ठाउँमा वन्यजन्तु सम्बन्धी क्राइम हुने भए, बोर्डर भएको ठाउँमा लागु औषधका क्राइमहरू बढ्ने भए, अब त्यस्तै गरी काठ तस्करीका कुराहरू हुने भए जहाँ सामुदायिक वन वरिपरि छन्। त्यसरी एउटा चाहिँ उपलब्ध स्रोत साधनलाई एक्सप्लोइट गर्ने भने नै क्राइम त हो।
एकदम।
त्यो कारणले गर्दाखेरि स्रोत साधन के छन् र डेटोरेसन केमा हुनसक्छ भन्ने हिसाबले चाहिँ हेर्ने कुरा रह्यो। त्यो मानेमा यो कोहलपुरलाई चाहिँ र सङ्घीय राजधानी अथवा चाहिँ काठमाडौँ अथवा अन्य ठाउँलाई तुलना गर्दाखेरि बोर्डर नजिकै भएको कारणले गर्दाखेरि बोर्डर बेस क्राइमहरू अलिकति हुन सक्ने सम्भाव्यता पनि प्रहरीले आकलन गरेको अवस्था रहन्छ। र हेट्रोजेनियस सोसाइटी भएको कारणले गर्दाखेरि मैले अघि नै यहाँलाई जाहेर गरेँ, मान्छेहरूले अन्यत्र क्राइम गर्ने र यहाँ आएर चाहिँ सेल्टर लिने हुन्छ कि कतै भन्ने प्रकारको सम्भाव्यता चाहिँ रहन्छ। तर काठमाडौँ र यो कारणले चाहिँ ठ्याक्कै भिन्नता छ, ठ्याक्कै फरक छ भन्न चाहिँ अवस्था छैन, किन भन्नाले क्राइमका ट्रेनहरू मोरलेस उस्तो उस्तै देखिन्छ।
तपाईँले यो सेवा क्षेत्रमा प्रवेश गर्दादेखि अहिलेसम्मको जुन एउटा टाइमको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि धेरै परिवर्तन आयो होला होइन? जस्तो अपराध गर्ने अथवा अपराधीहरूको शैली पद्धतिका कुराहरू हेर्दाखेरि पनि
डेफिनेटली अब किन भन्नाले अब पहिला यो साइबर बेस क्राइमहरू हुँदै हुँदैन थियो, त्यसपछि कम हुन्थ्यो भने अहिले प्राय क्राइमहरू चाहिँ साइबर बेस क्राइमहरू छ।
कम हुन्थ्यो।
र प्रहरीलाई त्यो साइबर बेस क्राइमले एकातिर थोरै चुनौती छ भने अर्कोतिर अनुसन्धानमा चाहिँ सहजता पनि छ। के मानेमा सहजता छ भने साइबर भनेको nexus of people with people होइन। त्यो मानेमा चाहिँ अपराधीलाई ट्रेस गर्ने क्रममा चाहिँ त्यसले के हदमा सहयोग गरे अवस्था पनि छ। र यो अपराधको ट्रेन चाहिँ अन्य अपराधको ट्रेन त त्यति धेरै तलमाथि छैन, तर यो जुन साइबर क्राइम छ यो साइबर क्राइमको चाहिँ अलिकति पहिलाभन्दा अहिले चाहिँ तात्विक रूपमा अलिकति फरक छ।
अनि हाम्रो नेपालमा साइबर क्राइमको अवस्था कस्तो छ? त्यो विकराल हो अथवा विश्वका विभिन्न देशहरूको तथ्याङ्क अथवा पद्धतिका कुराहरू पनि तपाईँले हेर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला। नेपालको सन्दर्भ चाहिँ कस्तो छ? हामी अत्यन्तै विकराल स्थितिमा छौँ, अप्ठ्यारो स्थितिमा छौँ अथवा होइन यो विश्वको तुलनामा चाहिँ सामान्य नै हो है भन्ने स्थितिमा हो हामी?
अब नेपालकै सोलो डोलो भन्दा पनि कोहलपुर विशेषलाई फोकस गर्न चाहेँ मैले।
हजुर,
कोहलपुर विशेषलाई फोकस गर्दा चाहिँ साइबर क्राइमको त्यस्तो जर्जर अवस्था छैन। अब टिनेजका मान्छेहरूले आफूले रिभेन्स लिने तरिकाले अथवा चाहिँ आफूले आफ्ना सहपाठीहरूसँग बदला लिने तरिकाले केही प्रकारका क्राइमहरू भएका छन्, उठान भएका छन्। ती क्राइमहरू प्रहरीको नोटिसमा पनि आएको छ, कतिपय अनुसन्धान सल्भ पनि भएका छन्, कतिपय अनसल्भिङ पनि छन्। तर त्यस्तो प्रकारको ऊ छैन। त्यति धेरै साइबर क्राइम चाहिँ त्यति धेरै ठुलो स्केलमा अनुसन्धान गर्न जटिलता हुने स्केलमा यसको चाहिँ स्पिरिट, एरिया अफ स्पिरिट चाहिँ बहुत भएको, अन्य अपराधभन्दा यो चाहिँ अघिल्लो स्तरको अपराध भएर आएको त्यस्तो अवस्था चाहिँ भइसकेको अवस्था छैन।
त्यसमा धेरै जस्तो युवाहरू नै इन्भल्भ छन्।
राइट, एकदम युवा पनि विशेष गरी अब टिनेजका युवाहरू त्यसमा चाहिँ इन्भल्भ छन्।
ओके, जस्तो तपाईँ एक महिना भयो कोहलपुरमा आएको, तपाईँ एक महिनाकै बिचमा विभिन्न कामहरू पनि तपाईँले गरिरहनु भएको छ, योजनाहरू पनि तपाईँले अगाडि सार्नु भएको छ। विशेष गरी कुनै पनि ठाउँमा एउटा यो प्रहरी नेतृत्व पुगिसकेपछि नयाँ योजनाहरू सञ्चालन गर्ने विशेष त परिपाटी हुन्छ। तपाईँले चाहिँ कोहलपुरमा के कस्तो काम गरिरहनु भएको छ अहिले नयाँ योजनाहरू?
कोहलपुरमा योजना मेरो चाहिँ मान्यता के छ भन्दाखेरि योजना भनेको त्यहाँको प्रब्लमले अथवा त्यहाँको चाहिँ नेसेसिटिजले माग्छ। हजुरलाई मैले के भन्न खोजेँ भन्दाखेरि जस्तो उदाहरणको लागि यो क्षेत्रमा मैले दिने योजना र जिल्ला प्रहरी कार्यालय अथवा पहाडी जिल्ला प्रहरी कार्यालयहरूमा दिने योजना अलिकति फरक हुनसक्छ। यहाँ हाइवे बेसिस योजनाहरू, ट्रान्जिट बेसिस योजनाहरू, हेट्रोजेनियस सोसाइटी बेसिस योजनाहरू यहाँ आवश्यक हुन्छ। उदाहरणको लागि यो कोहलपुर क्षेत्रमा यसको बाँकेदेखि लिएर के अरे दाङदेखि लिएर यता हाम्रो यता बर्दिया र सुर्खेतसम्मको सिमाना र यता राजा एयरपोर्टसम्मको जुन हाइवे एरिया छ, त्यो हाइवे एरिया चाहिँ एक्सिडेन्टका हिसाबले संवेदनशील छन्।
ए
त्यस कारणले प्रहरी चाहिँ जतिखेर पनि प्रहरी मोबिलिटीलाई चाहिँ चुस्त बनाउनुपर्छ। त्यो मानेमा कि कुनै पनि व्यक्ति एक्सिडेन्ट भएकै कारणले प्रहरीको चाहिँ शीघ्र पहुँच भएन र त्यसले चाहिँ थप क्षति बेहोरा नपरोस् भनेर एउटा इमर्जेन्सी एक्सन प्लान अथवा तुरन्त प्रहरी कसरी परिचालन गर्ने भनेर योजना पनि लागू भएको अवस्था छ। त्यस्तै गरी फ्लोरबाट अन्तर्क्रिया कार्यक्रमकै क्रममा फ्लोरबाट लागु औषध चाहिँ यहाँको समस्या हो भन्ने कुरा आइसकेपछि र जिल्ला प्रहरी कार्यालयले पनि एउटा अभियान चलाइरहेको र त्यसलाई पनि बल पुग्ने गरी प्लस पिपुलको र प्रहरीले आफूले इलाका प्रहरी कार्यालय आफूले पनि फिल गरेको लागु औषधलाई टार्गेट गरेर अन्य अन्य प्रकारका अवैध विषयवस्तुहरूलाई पनि निगरानी गर्ने गरी हामीले स्विप अपरेसन चलायौँ। स्विप अपरेसन त 15 दिनको कार्यक्रम थियो, भर्खरै सकिएको अवस्था पनि छ। त्यस्तै गरी अब यो जहाँसम्म हजुरले योजना भन्नुभयो, योजना पहिले बनाएर लगेर थोपर दिएको योजनाले काम गर्दैन।
ओके,
योजना चाहिँ त्यहाँको प्रब्लम के छ, प्रब्लमलाई हेर्ने, पहिला प्रब्लमलाई चिर्ने, अनि त्यसपछि प्रब्लमलाई हेरिसकेपछि दृष्टिगत गरिसकेपछि यो प्रब्लमलाई एड्रेस गर्नलाई के गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ कि काउन्सिलिङ गर्नुपर्छ कि सर्च गर्नुपर्छ कि अथवा अन्य प्रकारको चाहिँ कोअर्डिनेसन गर्नुपर्छ कि, त्यो चाहिँ हजुरको प्रहरीले पहिल्यै योजना बनाएर आउँदैन। त्यहाँको वस्तुगत धरातललाई अध्ययन गरेर, क्राइमको ट्रेन्डलाई अध्ययन गरेर अनि त्यसपछि योजना बनाउने कुरा रह्यो। अब यही अनुसार हामीले योजनाहरू तयार गरिरहेछौँ र अहिले चाहिँ म यही स्विप अपरेसन सकाएर अर्को यो जुन बालबालिकाहरू हराएको सन्दर्भ अलिकति सोसल मिडियाहरू पनि उठान भयो र बालबालिकाहरू कसरी हराइराखेका छन् त, वास्तवमा यिनीहरू हराउने वास्तविक रूपमा चाहिँ यिनीहरू हराएका हुन् अथवा चाहिँ यिनीहरू चाहिँ आफू खुसी साथी सङ्गतिको लयलयमा कतै पुग्छन् र परिवार र प्रहरी परिवारजनमा चाहिँ त्यसको पीडाबोध भएको भन्ने हिसाबले तात्विक रूपमा बुझ्नलाई पनि मैले सेभ the juniors नामको चाहिँ एउटा 10 दिने कार्यक्रम पनि अहिले चलाइराखेको छु। यसको मतलब यो हो कि कुनै पनि बालबालिकाले खतरायुक्त सम्बन्धहरू नराखुन्। खतरायुक्त राइट, त्यो भनेको कस्तो भन्दाखेरि तपाईँको पनि बच्चा भाइ बहिनीहरू हुन्छन्, मेरा पनि छोराछोरी भाइ बहिनीहरू छन्, सबैका बालबच्चाहरू हुन्छन्।
त्यो भनेको कस्तो?
ती बालबच्चाहरूले स्वाभाविक रूपमा आफ्ना गतिविधिहरू गर्ने भए, सम्पर्क बनाउने भए, फोन नम्बर आदान प्रदान गर्ने भए, सोसल मिडियामा नेक्सस बनाउने भए अथवा सोसल मिडियामा चाहिँ आफ्नो प्रस्तुति देखाउने भए, यो सन्दर्भमा के हुन्छ त भन्दाखेरि तिनीहरूको विभिन्न ठाउँमा उठबस हुन जान्छ, विभिन्न मान्छेहरूसँग उठबस हुन जान्छ। पारिवारिक रूपमा भएका उठबसहरू खतराका दृष्टिकोणले खतरायुक्त हुँदैनन्, चिनजानभित्रै भएका कुराहरू खतरायुक्त हुँदैनन्। तर कहिलेकाहीँ बालबालिकाहरू अथवा चाहिँ किशोर किशोरीहरू के गर्छन् त भन्दाखेरि लहै लहैमा लागेर स्ट्रेन्जरको सङ्गतमा पुग्छन्, तेस्रो व्यक्तिको सङ्गतमा पुग्छन् र त्यस्ता तेस्रो व्यक्तिमा पुगेका सङ्गतहरू चाहिँ सुरक्षाका दृष्टिकोणले, व्यक्तिलाई सुरक्षा दृष्टिकोणले पनि र प्रहरीले पनि, प्रहरीका नजरबाट पनि त्यो चाहिँ खतरायुक्त हुन्छ।
ओके
त्यसको प्रोबेबिलिटी के हुन्छ त भन्दाखेरि she might be sold, she might be rape, उनलाई उनी उप क्राइम हुनसक्छ। किन भन्नाले त्यस कारणले यस्ता प्रकारका खतरायुक्त सम्बन्धहरूलाई प्रहरीको नजरमा ल्याएर अभिभावकको जिम्मासम्म पुर्याउने, पहिला प्रहरीले आफ्नो निगरानीमा लिने र यस्तो कार्यक्रम गरिरहँदा बालबालिकाहरूलाई बोलाएर हामी कहाँ ल्याइरहँदाखेरि बालबालिकाहरू कहाँ भेटिन्छ त? कटेजमा भेटिएलान्, चौरामा भेटिएलान्, चोकमा भेटिएलान्, वन क्षेत्रमा भेटिएलान्। त्यस्ता ठाउँमा भेटिएका बालबालिकाहरूलाई आफ्नो निगरानीमा ल्याउने, निगरानीमा ल्याइसकेपछि तिनीहरू बिचको सम्बन्ध खतरायुक्त हो कि खतरामुक्त हो त? प्रहरीलाई यदि खतरायुक्त सम्बन्ध लागेमा खतरायुक्त सम्बन्ध कसरी हुन्छ भनेर त हजुरलाई मैले भनिसकेँ। खतरायुक्त लागेका सम्बन्धहरूलाई चाहिँ परिवारको नलेजमा काउन्सिलिङ गरेर पठाउने जुन एउटा सेभ the junior, जुनियरहरू नभागुन् नहराउन् भन्ने दृष्टिगत गरिकन सेभ the junior जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ अहिले हाम्रो रनिङ भइराखेको छ र हामीले विभिन्न ठाउँमा कोअर्डिनेसन गर्ने, सर्च गर्ने, इन्डेन्जर एरियाहरू भन्नाले अब वन क्षेत्रका वनका छेउहरू लगायत कटेज, रेस्टुरेन्ट, होटलहरू किन किन नहोस् सबै ठाउँमा चाहिँ यिनीहरूको यो वर्गको बालबच्चाहरूको उपस्थिति त्यहाँ छ कि अथवा त्यो उपस्थिति भइकन पनि त्यो चाहिँ खतरायुक्त उपस्थिति छ कि भन्ने हिसाबले चाहिँ हामीले एनालाइसिस गरिरहेको र त्यो अभियान चलाइरहेको अवस्था छ।
जस्तो त्यसमा अब अत्यन्त महत्त्वपूर्ण विषय हो यो। अहिले टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शकहरूले, अझ त्यसमा पनि जसको चाहिँ टिनेजमा रहेका बच्चाहरू छन् अथवा बालबालिकाहरू छन् अथवा उनीहरूको अभिभावकहरूले यो विषयलाई अलिकति बढी ध्यान दिनुपर्ने विषय चाहिँ हो जस्तो लाग्यो। अभिभावकहरू चाहिँ यो विषयमा कतिको जागरुक रहेको चाहिँ पाइयो?
अभिभावकहरूसम्मै पहुँच लानलाई चाहिँ हामीले विद्यालय लाउन्स कार्यक्रमहरू पनि चलाउँदैछौँ। त्यो हाम्रो चाहिँ योजनामा छ। विद्यालयमा प्रहरी विद्यालयमा गएर आफ्नो कार्यक्रम चलाउने कार्यक्रम छ र अभिभावक जो जो व्यक्तिहरू प्रहरीको निगरानीमा आए तिनका अभिभावकहरू चाहिँ ले चाहिँ हामीलाई thank you, धन्यवाद, तपाईँले खोजिदिनु भयो, तपाईँले ल्याइदिनु भयो, यो नानीले यो मान्छेसँग सङ्गत गरेको हामीलाई थाहा थिएन, हाम्रो जानकारी बिना यहाँ पुगिछन् अथवा यहीँबाट समातिदिनु भयो, हाम्रो जिम्मा लगाइदिनु भयो, अन्त्य कतै पुग्थिन् पनि कि, त्यस कारणले चाहिँ तपाईँहरूलाई धन्यवाद छ भन्ने उनीहरूले भन्ने भयो के अरे। अब हामीले चाहिँ ल तपाईँहरूले आफ्नो बालबच्चाका चाहिँ सङ्गतहरूलाई नियमन गर्नुहोस्। परिवार गैर पारिवारिक सदस्यहरूसँगको सङ्गत छ अथवा चाहिँ कुनै लतमा लागेका छन् भनेदेखि त्यस्ता कुराहरू चाहिँ र प्रहरीलाई पनि नोटिस गराउनुहोस् भनेर चाहिँ उहाँहरू ह्याप्पी हुनुहुन्छ। उहाँहरू जो जसले बच्चाहरू चाहिँ फिर्ता पाउनुभयो, जो जसले आफ्नो कसैका 7 दिन 8 दिन हराएका, कसैका 10-20 दिन हराएका अथवा कसैका चाहिँ हराउन त नहराएका तर सङ्गत चाहिँ खतरायुक्त सङ्गत भइरहेको जुन हामीले हाम्रो टर्मिनोलोजी अनुसार अब हामीले चाहिँ गरेको वर्गीकरण अनुसार बुझायौँ, त्यसपछि उहाँहरूले कन्भिन्स भएर हामीलाई चाहिँ प्रहरीलाई चाहिँ thank you दिइरहेको अवस्था छ।
जस्तो यो प्रहरीकै तपाईँहरूकै तथ्याङ्कले पनि महिला तथा बालबालिकाहरू हराउने क्रम चाहिँ बढ्दो भनेर देखाउँदो रहेछ। यो चाहिँ ठ्याक्कै के कारणले हराउँछन् अथवा त्यो हराएकाहरू फेरि भेटिएको तथ्याङ्क चाहिँ प्रहरीसँग कम हुँदो रहेछ, त्यो चाहिँ के कारणले हुन्छ यस्तो?
तपाईँ एकदम ठ्याक्कै पोइन्टमा आउनुभयो। त्यस्तो बढ्दो अवस्था चाहिँ होइन, तर हराएको तुलनामा पाएको कुरा चाहिँ नोटिसमा नआउने एउटा चलन छ। कस्तो भन्नाले मान्छे हराइसकेपछि उसमा कौतूहलता हुने भयो, मेरो बालबच्चा कहाँ पुग्यो भन्ने भयो, ऊ प्रहरीका सम्पर्कमा जाने भयो, सञ्चारकर्मीज्यूहरूको सम्पर्कमा जाने भयो। त्यो गइसकेपछि त्यसले एउटा न्युज पाउँछ अथवा स्प्रिट हुन्छ। जब बालबच्चा फेला पर्छ, मेरो काम त सकिगयो नि त, किन भनिदिनु पर्यो भन्ने प्रकारले अथवा चाहिँ तपाईँ म जो भए पनि त्यसरी अन्डरस्ट्यान्डिङ ल्याएको कारणले गर्दाखेरि हराउने क्रम चाहिँ बढ्दो, पाउने क्रम चाहिँ नभएको जस्तो देखिया हो। तर डाटालाई एनालाइसिस गर्दाखेरि त्यस्तो छैन। डाटालाई एनालाइसिस गर्दाखेरि के छ त भन्दाखेरि हराउने क्रम पनि छ, प्राप्ति हुने क्रम पनि छ, भेटिने क्रम पनि छ। त्यस कारणले गर्दाखेरि त्यो मान्छे हराए चाहिँ धेरै छन्, पाएको चाहिँ छैन भने चाहिँ यो चाहिँ हामीले पीडितले दिने प्रायोरिटिज र प्रहरीले पनि त्यसलाई हामीले प्राप्त गऱ्यौँ, हाम्रो रेकर्डमा त हुने भयो के अरे। अब त्यसपछि संसार जगतले पाइसकेको कुरालाई पनि फेरि न्युज नबनाइँदाखेरि चाहिँ यस्तो भएको अवस्था।
जस्तो हराउँछन् चाहिँ किन? जस्तो यो तपाईँ चाहिँ अब समाजमा बसेर मान्छेहरूसँग अत्यन्तै नजिक भएर अनुसन्धानलाई बलियो बनाउने मान्छे, अनुसन्धानमा धेरै नै पोख्त हुन्छ प्रहरी, अझ त्यसमा पनि नेपालको प्रहरी चाहिँ विश्वका अत्यन्तै महत्त्वपूर्ण प्रहरीहरूको सङ्ख्यामा गनिन्छ भनेर त्यसरी तुलना पनि हुँदो रहेछ, हुन्छ। नेपालमा महिला तथा बालबालिकाहरू किन हराउँछन्? अगाडि तपाईँले भने जस्तै असङ्गतको कारणले अथवा सङ्गतको कारणले अथवा त्यो तिनीहरू जोखिमपूर्ण काम गर्ने स्थितिमा पुगेको कारणले हो अथवा अन्य केही कारण छ? हाम्रो समाजभित्रको कुनै त्यस्तो अप्ठ्यारो सिचुएसन केही छ?
अन्य परिवेशभन्दा पनि म चाहिँ कोहलपुरकै परिवेशमा पुनः केन्द्रित भएँ र कोहलपुरमा को ट्रेन हेर्दाखेरि र यहाँ जति पनि हराएका मान्छेहरू भनेर निवेदन आए, प्रहरीले कतिपय खोजी गरेर अभिभावकलाई जिम्मा लगाएको अवस्था छ र कतिपय प्रहरीले आफ्नो अपरेसनकै क्रममा भेटाएर अभिभावकलाई जो जिम्मा लगाएको अवस्था छ। यसमा चाहिँ हराउने कारण चाहिँ के देखिन्छ भन्दाखेरि मैले हजुरलाई यस पूर्व भनेको सङ्गत, उनीहरूको सङ्गत नै हराउने कारण देखिन्छ। सङ्गत र लत दुईवटा कुरा। एउटा त्यस्तै खालका घुम्ने फिरन्ते मान्छेहरूको सङ्गत पर्यो भनेदेखि उनीहरू घुम्न गइरहेका हुन्छन् अथवा त्यो अभिभावकको जानकारी बिना गइरहेका हुन्छन्। अभिभावकलाई भन्दाखेरि अब जान दिँदैन भन्ने भयो, त्यो मानेमा चाहिँ उनीहरूले अभिभावकलाई जानकारी नदिकन जाने भए।
प्लिज।
अब के छ त भन्दाखेरि जस्तो मलाई पोखरा घुम्न जानु मन लागिरहेछ, म 14-15 वर्षको छु भनिसकेपछि मैले घरमा खबर गरेँ भने के गर्ने भन्दाखेरि तेरो उमेर पनि पुगेको छैन अथवा पैसाको अभाव होला, भिन्न कारणले मैले त अनुमति पाउँदिनँ। जब मैले अनुमति पाउँदिनँ तब मैले चाहिँ अल्टरनेटिभ बाटो लिने भएँ। एउटा त्यो कारण छ भने अर्को के छ त भन्दाखेरि मलाई कुनै पनि नसा लाग्यो अथवा चाहिँ म लागु औषध खानु पर्यो अथवा जाँड रक्सी खानु पर्यो, मलाई नसामा लाग्यो अथवा कुलतमा म फसेँ भनेदेखि त्यो कुलतलाई चाहिँ सर्भाइभ गर्नलाई, कुलतलाई पनि त सर्भाइभ गर्नु पर्यो, कुलतलाई सर्भाइभ गर्नलाई त्यस्ता प्रकारका सङ्गतहरूमा पुग्ने, जुन हामीले खतरायुक्त सम्बन्ध भन्यौँ त्यो खतरायुक्त सम्बन्धहरूको टचमा पुग्ने र त्यो क्रममा चाहिँ हराउने र खोज्दै जाँदाखेरि तिनीहरू भेटिने फर्किने क्रम पनि छ।
एकदम। अहिले स्विप अपरेसन तपाईँले भर्खर सिद्ध्याउनु भयो, त्यसले चाहिँ कस्तो देखायो कोहलपुरको अवस्था र तपाईँहरूकोले त्यो सञ्चालन गरेको अभियानले प्राप्त गरेका उपलब्धिहरूको थोरै समीक्षा गरौँ न।
यो त उपलब्धि कस्तो भयो भन्ने कुरा त हजुरले भन्ने कुरा हो, त्यो हजुरले फिल गर्ने कुरा हो। तर प्रहरीका नजरले चाहिँ अब हामीले धेरै विशेष गरी होटल, कटेज, चोक चौरा, वन क्षेत्रहरूमा सर्च गऱ्यौँ। सर्च गर्ने क्रममा अवैध हतियार पनि बरामद भयो। अवैध हतियार सँगसँगै धेरै सङ्ख्यामा मान्छेहरू पनि एरेस्ट भए र मान्छे एरेस्ट हुने क्रममा चाहिँ कतिपय मान्छेहरूलाई हामीले सम्झाइ बुझाइ गरेर अभिभावकको जिम्मामा पठायौँ भने कतिपय मान्छेहरूलाई हामीले म्याथप गरेर अनुसन्धान गऱ्यौँ अथवा मुद्दा चलायौँ पनि, त्यसको ग्राभिटी हेरेर। अब यसले चाहिँ के देखायो भन्ने कुरा त पिपलले अथवा ग्राउन्डबाट भ्यालुएसन गर्ने, त्यसको मूल्याङ्कन गर्ने र त्यसको दर्जा दिने कुरा रह्यो। र प्रहरीका दृष्टिकोणले, शान्ति सुरक्षा कायम गर्ने दृष्टिकोणले चाहिँ यो जो जो व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनुभयो, उद्योग व्यवसायीहरू, मैले उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यूसँग पनि यो विषयमा यस्तो प्रकारको अभियान छ है भनेर भनेको थिएँ। यसको मकसद के थियो त भन्दाखेरि प्रहरीले सर्च गरिराखेको छ, प्रहरीले चेक जाँच गरिराखेको छ, प्रहरीले कतै पिपलको हिँड्ने जुन लिबर्टी छ त्यो लिबर्टीमा अलिकति हिन्डर्स गरिराखेको छ भन्ने नपरोस्। हाम्रो मस्कत के हो त भन्दाखेरि बालबालिकाहरूको खतरायुक्त सम्बन्धहरूलाई निस्तेज बनाउने हो। त्यो सँगसँगै अन्य भेटिने कुराहरू जुन छन् त्यो आफ्नो ठाउँमा छ। त्यो सँगसँगै अब यो जुन स्विप अपरेसन चलाइयो त्यसको हामीले हजुरको 88 जना मान्छे पक्राउ गरेर 13 जनालाई म्याद थप्ने अवस्था छ। यसमा विशेष गरी यसमा समाजमा शान्ति सुरक्षा चाहिँ कायम गर्न खलल पुर्याउने, जाँड रक्सी खाने, होहल्ला गर्ने, मादक पदार्थ सेवन गर्ने, लागुऔषध खाने लगायत इन्डियन चाहिँ जुन मैले भर्खरै भने त्यस्ता वर्गहरू चाहिँ भेटियो। यसको उपलब्धि प्रहरीका दृष्टिकोणले यो म उपलब्धिमूलक ठान्छु। बिङ अ पुलिस अफिसर यो राम्रो कार्यक्रम छ, यसलाई अझै गर्नुपर्ने भन्ने ठान्छु। अब समाजले, सम्बन्धित व्यवसायी साथीहरूले अथवा चाहिँ नागरिक समाजले, हजुरहरू पत्रकार वर्गले यसको मूल्याङ्कन चाहिँ यहाँहरूकै साथमा मैले छोडेँ।
ओके, जस्तो तपाईँले अलि महत्त्वपूर्ण विषय ट्याक्कै छोड्नु भएको छ, प्रहरीबाट नागरिकहरूले चाहिँ बढी अपेक्षा गर्ने तर सहयोग चाहिँ कम गर्ने हुन्छ भनेर प्रहरीहरूले विभिन्न समयमा भनिराख्नुहुन्छ, त्यस्तो हुन्छ?
त्यो थोर बहुत त होला, तर कस्तो भन्नाले त्यो चाहिँ पार्ट्स अफ अन्डरस्ट्यान्डिङ हो। कस्तो भन्नाले मलाई यो समस्या पर्यो अथवा मलाई यो सूचना चाहियो भनेर तपाईँले दुई खाले तरिकाले, मलाई लाग्छ तपाईँले दुई खाले तरिकाले सूचना दिनुहुन्छ, प्रहरीलाई दिनुहुन्छ। बिङ अ सिटिजन, एउटा तपाईँमाथि थ्रेट नपर्ने खालका र तपाईँलाई अप्ठ्यारो नपर्ने खालका सूचनाहरू छन्, तपाईँ सर्लक्क दिनुहुन्छ। अर्का खालका सूचनाहरू भन्दै बापत मैले केही नराम्रो पो बेहोरिहाल्नुपर्छ कि अथवा भन्दै बापत मैले केही नराम्रो पो गरिहाल्नु चाहिँ आइलागिहाल्छ कि भन्ने प्रकारको अथवा बिना काममा झन्झटमा परिन्छ कि भन्ने प्रकारका सूचनाहरू तपाईँ लाक्षणिक रूपमा तपाईँ दिनुहुन्छ होला प्रहरीलाई भन्ने मेरो चाहिँ बुझाइ छ। र मैले त्यो अहिले पिपलहरूबाट त्यो पाइराखेको पनि छु। जस्तो उदाहरणको लागि, जस्तो कुनै ठाउँमा चाहिँ बच्चा हराइरहेको छ भन्नलाई हिचकिचाटै भएन, कुनै पनि ठाउँमा मान्छेले फाइट खेलिरहेको छ भन्नलाई हिचकिचाटै भएन, तर कुनै पनि ठाउँमा लागुऔषध खाइरहेको छ भनेर भन्दाखेरि लागुऔषधकर्ताहरूले भोलि चाहिँ सूचना दिने मान्छेलाई नै डेन्जर गर्छन् कि भन्ने सन्दर्भमा रचनात्मक तरिकाले पनि त नागरिकले प्रहरीलाई भनिदिनु पऱ्यो नि। उदाहरणको लागि त्यो एरियातिर अलिकति मान्छेको भिडभाड छ अथवा त्यो एरियातिर अलिकति गस्ती बढाइदिनु पऱ्यो अथवा त्यो एरियातिर निगरानी गरिदिनु पऱ्यो भन्ने शब्दहरूले पनि प्रहरीले चाहिँ समस्या बुझ्छ, समस्यासम्म पुग्छ। त्यस कारणले मैले अपिल पनि गरेको छु अन्तर्क्रियामा, सहज डाइरेक्ट इन्फर्मेसन र इन्डाइरेक्ट इन्फर्मेसन दुइटै प्रहरीलाई आवश्यक छ। सक्नुहुन्छ डाइरेक्ट दिनुहोस्, सक्नुहुन्न इन्डाइरेक्ट दिनुहोस्, तर इन्फर्मेसन दिनुहोस्। त्यो प्रहरीको सम्पत्ति भनेकै त्यही हो, प्रहरीको काम गर्ने आधार भनेकै त्यही हो भन्ने हिसाबले मैले सबै जुन अन्तर्क्रिया गऱ्यौँ अथवा चाहिँ जुन सामान्य भेटघाट जो भइरहेछ त्यसमा मैले नागरिकहरूसँग अपिल गरेको छु र नागरिकले असहयोग गरेको छ, असहयोग गर्छ भन्ने कुरा चाहिँ मैले आफ्नो प्रोफेसनल लाइफमा प्लस यो क्षेत्रमा पनि त्यस्तो भेटेको छैन।
जस्तो तपाईँकै कुरा गरौँ, हुन त यो कार्यक्रममा विशेष गरी हामीले तपाईँहरूको अथवा तपाईँ जस्ता व्यक्तिहरूको लाइफस्टाइलको विषयमा अथवा लाइफस्टाइलको बुझाइका विषयमा कुराकानी गर्छौँ। तपाईँको सन्दर्भमा कुरा गर्दा व्यक्तिगत कुरा होला, धेरै व्यक्तिगत गयो भने मलाई चाहिँ रोक्नु होला। तपाईँको फ्यामिली ब्याकग्राउन्ड र तपाईँ चाहिँ प्रहरी हुन सक्ने ल्याकत राख्ने अथवा त्यो स्वभावको मान्छे पहिला हुनुहुन्थ्यो कि हुनुहुन्थेन, बालापनबाट यसरी फर्केर हेर्दाखेरि चाहिँ त्यतातर्फ प्रवेश गरौँ न अब।
धेरै बालापनको त मलाई याद छैन, तर जहाँसम्म मैले प्रहरीप्रतिको मेरो अथवा फोर्सप्रतिको मेरो चाहिँ यो चाह चाहिँ कसरी हो भन्दाखेरि मेरो हजुरबुवा पनि फोर्समै हुनुहुँदो रहेछ।
ओके।
मेरो हजुरबुवा फोर्समा हुनुहुँदो रहेछ भन्ने कुरा मैले देख्न पाइनँ र मैले मात्रै होइन, मेरो बुवाले पनि देख्न पाउनु भएन। मेरो बुवा झन्डै 2 वर्ष हुँदा पनि हजुरबुवा चाहिँ एक्सपायर भइसकेको थियो।
ओके।
तर त्यो बेलाको प्रहरीको थियो अथवा तत्कालीन अवस्थाको झन्डै यो 78-80 वर्ष अगाडिको प्रसङ्ग हो। त्यो बेलामा अब नेपाल आर्मीका थिए अथवा चाहिँ नेपाल प्रहरीसँग सम्बन्धित उसका के अरे त्यही सङ्गठनको थियो, नेपाल प्रहरी भन्ने त थिएन। त्यसको ड्रेस थियो खाकी कलरको, धन्नै हामीले लाउँदाखेरि तल खुट्टा खुट्टासम्म पुग्ने, त्यसका बेल्ट थिए, त्यसका जुत्ताहरू थिए र हाम्रो बुवाहरूले त्यसलाई एउटा गिफ्टको रूपमा, चिनोको रूपमा सँगालिरहनु भएको थियो।
ओके।
अनि त्यो कहाँ राखेको थियो भन्दाखेरि त्यो म जहाँ बस्छु, जहाँ जुन बेडमा म सुत्थेँ त्यसको उतापट्टि पहाडको घरमा त ऊ के बालदरी निकाले हुन्छ, त्यो बालदरीमा चाहिँ झुन्ड्याएर राखेको अवस्था। अनि त्यो हेर्दाखेरि के भन्छ, यही ड्रेस लाउनुपर्छ, यसरी नै काम गर्नुपर्छ भनेर मेरो इन्सपाइरेसन चाहिँ मेरो त्यही नै हो, इन्सपाइरेसन त्यही हो। अब डेफिनेटली फोर्स चुज गर्ने क्रममा प्रहरीमा आयो, त्यो अलग पाटो छ, इन्सपाइरेसन त्यही हो, त्यसबाटै म इन्सपायर भएको हो।
जस्तो त्यति बेला तपाईँ उत्प्रेरित हुने कुरा त छँदैछ, पछि तपाईँले जति बेला लाइफ बुझ्नुभयो र समाजको लागि काम गर्नुपर्छ अथवा आफ्नै जीवनको लागि पनि काम गर्नुपर्छ भन्ने कुरा बुझिसकेपछि लाइफको सुरक्षाको हिसाबले यो क्षेत्रमा आउनुभयो अथवा साँच्चीकै समाजको लागि काम गर्नुपर्छ भन्ने भावनाको विकास चाहिँ भएको थियो?
Thank you. तपाईँले लाइफको सुरक्षा भन्नु, योभन्दा पहिले म नेपाल सरकारकै जागिरमा थिएँ। प्रहरी हुनभन्दा अगाडि म टिचिङ पेसामा थिएँ।
ए
मेरो माध्यमिक दरबन्दी पनि थियो, विद्यालय सञ्चालन प्लस ट्युसन कोचिङका प्रश्नहरू पढाउँदाखेरि आय स्रोतको कमीले म यो पेसामा आइनँ, जीवनको सोचेर आइनँ। तर कस्तो भन्नाले यो हबीको रूपमा मैले लिएको पेसा भएको कारणले गर्दाखेरि म यसमा आएँ। र जीवन जिउने सिलसिलामै जागिर त जीवन जिउने एउटा सिलसिला पनि हो होइन।
एकदमै।
जीवन जिउने सिलसिलामा अब काम खोज्ने क्रममा मेरो यो इन्ट्री होइन, मैले चाहिँ एउटा भइरहेको पेसालाई, त्यो पेसा पनि मेरो हबीकै थियो फेरि, यसको मतलब त्यो पेसा मैले रिजेक्ट गर्नु भन्नु खोजेँ होइन, त्यो पेसा पनि मेरो धेरै हबीको पेसा थियो।
ओके
अहिले पनि म कतिपय ठाउँमा प्रसङ्गहरूमा पढाउन पाउँदाखेरि म खुसी हुन्छु, क्लासहरू लिन पाउँदाखेरि म खुसी हुन्छु, म पढाउन जान्छु पनि। मैले विभिन्न ठाउँमा क्लासहरू लिने क्रममा मलाई खुसी पनि लाग्छ, मलाई यो बोझ लाग्दैन। र यो चाहिँ त्यो पेसालाई छोडेर यो पेसामा चाहिँ तपाईँको चाहिँ नि चेन्ज गरेको अवस्था हो। यो रोजीरोटीको सिलसिलामा होइन, यो चाहिँ तपाईँको चाहिँ रोजेको पेसा हो। त्यो मानेमा चाहिँ
ओके। जस्तो यो प्रहरी भनेको समाजको आइडल अथवा समाजको नमुना मानिस हो, जसले चाहिँ समाजलाई अनुशासन सिकाउने, कानुन सिकाउने अथवा मर्यादित भएर बाँच्नुपर्छ भनेर त्यो सन्देश दिएर रहने एउटा प्रहरी। आफू चाहिँ अनुशासनमा रहन, आफू चाहिँ मर्यादामा बस्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ, त्यो कुराहरू गरौँ न, त्यो कतिको अप्ठ्यारो छ त्यो व्यक्तिगत रूपलाई भन्दाखेरि चाहिँ।
धन्यवाद। यसको सन्दर्भ चाहिँ के भन्दाखेरि अब आफ्नो डेडिकेसन हो। जस्तो म यो कुरा गर्छु, यो कुरा गर्दिनँ, मेरो एथिक्सले यो दिन्छ, त्यो कारणले गर्दाखेरि म एथिक्सभन्दा बाहिर जान्न भनेर पहिल्यै प्लानिङ गरेर आफ्नोलाई मेन्टल्ली मान्छेले रेडी गर्यो भने, योजना बनायो, मेन्टल्ली रेडी गर्यो भने मान्छेलाई स्वाभाविक रूपमा सहज हुन्छ। प्रहरी पनि त नागरिक हो, हामीलाई चाहिँ पनि हामी पनि त जीवन छ नि भने तपाईँले जेनरलाइज गर्न थाल्यो भने त्यो चाहिँ अलिक गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि प्रहरी हुँदाका बखत, वर्दी धारण गर्दाका बखत म नागरिक पनि हो, नागरिक मात्रै होइन, म फेरि प्रहरी हो। तपाईँको चाहिँ त्योभन्दा बेसी म प्रहरी हो, नागरिक त यसै छँदैछु, त्योभन्दा बेसी प्रहरी हो भन्ने प्रकारको एउटा जनरल अन्डरस्ट्यान्डिङ जहिले पनि दिमागमा राख्यो भनेदेखि त्यसको चाहिँ अब उदाहरणको लागि कोही साथीहरूले घुम्न जाउँ भन्लान्, कोही साथीहरूले बसौँ खानपिन गरौँ भन्लान्, कोही साथीहरूले चाहिँ तपाईँको चाहिँ आज के छ त एक दिन काम नगरे पनि त भयो नि, हिँड्नुहोस् मसँग, मुड फ्रेस गरौँ अथवा चाहिँ नदी छेउ किनारतिर गएर बसेर आउँ भन्लान्। अफर त हुन्छ नि, मान्छे हो किन हुँदैन, तपाईँको चाहिँ सोसाइटी हो, सङ्गति हो, किन हुँदैन। तर कस्तो भन्नाले मैले हजुरलाई भने म नागरिक मात्रै होइन, म प्रहरी हो। प्रहरी यो कारणले हो, मेरा प्रहरीका कोड अफ कन्डक्टहरू छन्, प्रहरी ऐन छन्, आचरण छन्, सरी प्लिज भन्ने प्रकारको स्ट्रङ डेडिकेसन भएपछि यसलाई सहज रूपमा लिन सकिन्छ। स्ट्रङ डेडिकेसन भएन भने चाहिँ अब मैले त्यो मिस गरेँ कि अथवा त्यो छुट्याएँ कि होइन, अथवा मैले चाहिँ जिन्दगीको मजा नै छोडेँ कि भन्नेपट्टि लाग्यो भने त त्यो त भएन। तर स्ट्रङ डेडिकेसन मेरो यो चाहिँ यो कुरामा चाहिँ म चुक्नुहुन्न है।
तर आम मानिसले बाँचिरहेको जीवनका जुन रसरङका कुराहरू हुन्छ नि, जस्तो मिठासपनको कुराहरू हुन्छ नि, त्यो कुरा चाहिँ छुटेर जान्छ होला है लाइफबाट।
होइन, फेरि अर्को मिठास आउँछ नि त हजुरको चाहिँ नि, जसरी हजुरको चाहिँ नि यो कार्यक्रमहरू गरिन्छ, जसरी पुलिसिङ गरिन्छ, त्योभित्र पनि मिठास छ नि। एउटा मिठास छोडेर अर्को मिठास खोज्ने पनि त हो। तपाईँको मिठास विहीन त हुँदैन। तपाईँको चाहिँ नि मान्छेलाई समात्दा पनि मिठास आउँछ। एउटा अपराधी भागिरहेको छ, प्रहरीले पक्राउ गर्यो, त्यो त्यहाँ एउटा बिङ पुलिस अफिसर त्यो अपराधी पक्राउ गर्दाखेरि उसलाई कति मिठास हुन्छ, जुन मिठास हजुरले भने जस्तो फेला पर्दैन। त्यो कारणले गर्दा मिठासको चाहिँ चुनाव हेर्नुहोस्, त्यो मानेमा मिठास छुटे जस्तो लाग्दैन, मैले त थप मिठास प्राप्त भयो जस्तो लाग्छ।
जस्तो आम मान्छेहरूले बुझ्दाखेरि पुलिसलाई अलिकति निर्दयी टाइपको होइन, अलिकति कडा टाइपको मान्छे भनेर बुझ्छन्। त्यो साँच्चीकै त्यो कसरी स्कुलिङ हुन्छ त्यो तपाईँहरूको? जस्तो साँच्चीकै तपाईँहरू अलिकति निर्दयी टाइपको अथवा वर्दीले तपाईँलाई त्यतातर्फ लाग्न उत्प्रेरित गर्छ कि भन्छ नि मानिसहरूमा, आम मानिसहरूमा जसरी माया, प्रेम, सद्भाव र दया भन्ने शब्द बढी प्रचलित हुन्छ, त्यो पुलिससँग अलिक कम हुन्छ भन्छन्, त्यस्तो हुन्छ?
त्यो अन्डरस्ट्यान्डिङ हो, त्यो होइन, त्यो होइन। भावनाको कुरा जहाँसम्म गर्नुभयो, भावना सबैको अथवा मोरले सबै मान्छेहरूको उस्तो उस्तै हुन्छ। भावनामा त्यो प्रहरी भएकै कारणले भावना चेन्ज हुने, मन चेन्ज हुने भन्ने चाहिँ होइन, व्यावसायिकता चेन्ज हुने भन्ने चाहिँ हो। व्यावसायिकता चेन्ज हुने कारण हो कतै व्यावसायिक धर्म निर्वाहको क्रममा आफूले कामहरू गर्ने क्रममा त्यस्तो सिनेरियो देखिया चाहिँ हो। तर प्रहरी भइसकेपछि निर्दयी निष्ठुरी भन्ने चाहिँ हुँदैन। व्यावसायिक धर्म पालनको सिलसिलामा पिपलले हेर्ने नजर चाहिँ त्यस्तो भयो हुनसक्छ।
डेस्पी साहब, जस्तो हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। अन्तिम चरणमा तपाईँ एक महिना भयो कोहलपुरमा बसेको, कोहलपुरको क्षेत्रलाई नजिकबाट निहाल्न थालेको, बुझ्न धेरै बाँकी छ होला अथवा यहाँका समस्याहरू चिन्न धेरै समय लाग्छ पनि होला।
डेफिनेटली
आगामी योजनाहरूको बारेमा केही प्लानहरू त्यस्तो बनाउनु भएको छ?
हजुरलाई अहिले मैले जाहेर गरेँ, योजना चाहिँ कार्य जब प्रब्लम देखिन्छ तब योजना बन्छ। मेरो चाहिँ सन्दर्भमा मैले जुन प्रब्लम देखेँ दुईवटा योजना बनाएँ, त्यो एउटा योजना रनिङमा पनि छ र एउटा योजना सकियो भने त सकियो फेरि गरिदिनु भन्नु खोजेँ होइन, अहिले चरणलाई सकियो। र एउटा रोड बेसिस गरेर एउटा चाहिँ आकस्मिक सुरक्षा योजना जुन हजुरलाई मैले पहिले भने त्यो पनि लन्च गरेँ। र हामीसँग भेहिकल कमी भएको कारणले आदरणीय मेयर साहबसँग कोअर्डिनेसन गरेर एउटा भेहिकलको प्रबन्धतर्फ पनि आवश्यक पहल भइराखेको छ। अस्थायी रूपमा एउटा चाहिँ जुन आवश्यकता भयो त्यो आवश्यकतालाई अस्थायी रूपमा एड्रेस गर्नको लागि त्यो पहल भइराखेको अवस्था छ। र आगामी योजनाहरूको सन्दर्भमा विशेष गरी लागु औषध नियन्त्रण गर्ने कार्यक्रम कसरी बनाउने, लागु औषध नियन्त्रण अभियानलाई थप परिष्कृत कसरी बनाउने, स्टेक होल्डर्सहरू को को राख्ने, कुन कुन समुदाय वर्गलाई लक्षित गरेर गर्ने भन्ने सम्बन्धमा चाहिँ मैले होमवर्क गरिरहेको अवस्था छ। त्यो लगायत अन्य पनि छन्, तर त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर होमवर्क गरिरहेको अवस्था छ। छिट्टै नै यो लगायत आफूले वर्षभरि अथवा एक वर्षभरि अथवा एक वर्षको पिरियडलाई भनौँ चाहिँ गर्ने कार्यक्रमहरू चाहिँ बनाएर समष्टिगत रूपमा नेपाल प्रहरीको कार्ययोजना 2077 पनि छ, त्योसँग मिल्ने गरी त्यसका उद्देश्यहरूलाई एचिभ गर्ने गरी यो इलाका प्रहरी कार्यालयले पनि आफ्नो योजना तयार गरिराखेको छ। त्यही अनुसार त्यसमा लागु औषध पनि आउने भए, चोरी डकैतीका पनि आउने भए, भन्सार छलीका पनि आउने भए, यो जुन मानव तस्करी कुरा गर्नुभयो, जुन चेलीबेटीका कुरा गर्नुभयो, जुन बालबालिका हराएका कुरा गर्नुभयो त्यो पनि आउने भए, सामाजिक सञ्जाल कसरी ह्यान्डलिङ गर्ने भन्ने प्रसङ्ग पनि आउने भए, कति कति समस्याहरू समाजमा उठान हुँदै जान्छन्, कति कति आँखाले देखिँदै जान्छन्, कति कति प्रहरीले देख्छ, कति कति पिपलले प्रहरीलाई भन्दै जान्छन्, ती सबैलाई समेटेर योजना बन्दै जान्छन् र प्रहरीलाई क्रियाशील बनाउँदै लगिन्छ। यो चाहिँ योजना क्रियाशील बनाउने नै एउटा समष्ट रूपमा एउटै योजना हो, प्रहरीलाई क्रियाशील बनाउने।
जस्तो नागरिकहरूबाट चाहिँ तपाईँको अपेक्षा चाहिँ के हो, तपाईँले के आशा राख्नुहुन्छ?
नागरिकहरूबाट मैले अहिले भने सूचनाको अपेक्षा गर्छु, नागरिकहरूबाट सूचनाको अपेक्षा गर्नुहोस्। सूचनाभन्दा बढी सहयोग तपाईँ सक्नुहुन्छ सक्नुहुन्न त्यो तपाईँको व्यक्तिगत कुरा हो, तपाईँको परिवेशको कुरा होला, तपाईँको अन्य सर्कमटान्सेसको कुरा होला, तर यति चाहिँ तपाईँ प्रहरीलाई दिन हिच नखिचाउनुहोस्।
त्यो अपराधसँग रिलेटेड सूचना, जसले गर्दा समाजमा शान्ति व्यवस्था कायम गर्न सहजता हुन्छ। मैले एक्सपेक्टेसन गरेको सबभन्दा ठुलो धन सम्पत्ति इलिमेन्ट भनेको चाहिँ सूचना हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण यो संवादका लागि धन्यवाद दिन चाहन्छौँ हामी।
धन्यवाद।
हजुर, आज हामी कुराकानी गऱ्यौँ इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक रविन्द्र खनालसँग। कोहलपुर क्षेत्रको शान्ति सुरक्षा, यहाँका नागरिकहरूसँगको सम्बन्धका विषयमा र अन्य केही फर्मल इन्फर्मल व्यक्तिगत कुराहरू, भावनात्मक कुराहरू पनि भयो। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँहरूबाट हामी चाहन्छौँ। सल्लाह सुझाव र प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुन्छ। आजको यो बसाइबाट हामी सबै छुट्टिन चाहन्छौँ। नमस्कार।